धरान उपमहानगरपालिकामा नगर अस्पताल स्थापनाको आवश्यकता तीव्र रूपमा महसुस भइरहेको भए पनि ठोस निर्णय नहुँदा बहसमा मात्र सीमित बनेको छ। स्वास्थ्य बीमा बोर्डको निर्णयपछि स्थानीय स्वास्थ्य संरचना अभावले बीमित नागरिक सेवा पाउनबाट वञ्चित हुने जोखिम बढेको छ। धरान उपमहानगरपालिकामा नगर अस्पताल स्थापनाको बहस फेरि चर्किएको छ, तर ठोस निर्णय नहुँदा यो विषय अझै छलफलकै घेरामा सीमित बनेको छ। स्वास्थ्य बीमा बोर्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य बीमाको प्रथम सेवा केन्द्र कायम राख्ने निर्णय गरेपछि स्थानीय स्तरमै स्वास्थ्य संरचना आवश्यक भएको आवाज बलियो बनेको हो। उपमहानगरपालिकामा आयोजित पछिल्लो छलफलमा सहभागीहरूले नगरको आफ्नै अस्पताल वा सुविधायुक्त आधारभूत स्वास्थ्य केन्द्र नहुँदा स्थानीय नागरिक स्वास्थ्य बीमा सेवाबाट वञ्चित हुने जोखिम बढेको बताएका छन्। एक वर्षदेखि नै नगर अस्पताल स्थापनाबारे बहस हुँदै आए पनि कार्यान्वयनमा प्रगति नदेखिएको भन्दै सर्वसाधारणले असन्तुष्टि व्यक्त गरेका छन्।
धराने जनताको कुरा होइन, क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो कुरा त्यहाँसम्म पुर्याउन सकिँदैन। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ, कुरो क्याबिनेटमा छ, त्यो पनि हुन्छ। बिपी क्याबिनेटबाट परिचालित छ, जानुपर्ने त्यहाँ हो, त्यहाँ जाउँ न हामी भन्ने कुरो होइन। यस्ता डेलिगेसन त पटक पटक ध्यानबहादुर राईकै पालादेखि पनि गएको छौँ हामी।
बीमा बोर्डले सरकारी अस्पताललाई मात्र प्रथम सेवा केन्द्रको मान्यता दिने प्रावधान ल्याएपछि धरानमा नगर अस्पताल निर्माण अपरिहार्य जस्तै बनेको छ। यसका लागि छाताचोक पुरानो अस्पताल क्षेत्रमा रहेको पुरानो संरचनालाई उपयोग गर्ने वा नयाँ स्थानमा अस्पताल बनाउने विषयमा लामो समयदेखि छलफल भए पनि निर्णय हुन सकेको छैन। सहभागीहरूले सम्बन्धित निकायबीच समन्वयको अभावले ढिलाइ भएको आरोप लगाएका छन्। छलफलमा सहभागी बुद्धिजीवी तथा समाजसेवीहरूले बीमा बोर्डको निर्णयले समस्या झन जटिल बनेको उल्लेख गर्दै अब नगर अस्पताल स्थापना नगरी विकल्प नभएको बताएका छन्। शिक्षाविद प्राध्यापक डाक्टर राजेन्द्र शर्माले बीमित नागरिकलाई प्राथमिक उपचार केन्द्रको आवश्यकता बाध्यात्मक रूपमा सृजना भएको भन्दै सबै पक्ष मिलेर समाधान खोज्नुपर्नेमा जोड दिनुभएको छ।
एउटा उपचार गर्ने, एउटा पठन पाठन गर्ने र एउटा अध्ययन अनुसन्धान गर्ने, त्यो तीनवटा काममा लागेको बीपीकेआइएचएसलाई सहयोग गर्न सिङ्गो धरानै लागेको थियो। त्यसैले कुन जमिन कसले लग्यो, कुन जमिन कहाँ के भयो भन्ने हामीलाई सरोकारै थिएन। सबै सानाभन्दा सानादेखि ठुलासम्म स्वास्थ्य सेवाहरू बीपीकेआइएचएसले प्रदान गरिरहेको थियो। हामी ढुक्क थियौँ। 74 सालमा जमिन लाँदा पनि हामीलाई त्यसको केही सरोकार थिएन। जब नेपाल सरकारले एउटा ऐन ल्यायो कि टर्सियरी हस्पिटलले अब त्यो स्वास्थ्य बिमाको प्रथम बिन्दु बन्न सक्दैन भन्ने जब ऐन ल्यायो, त्यो ऐन हाम्रो लागि घातक भयो।
कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बढ्दो चाप र बीमा बोर्डको निर्णयले थप चुनौती उत्पन्न गरेको स्वीकार गर्नुभयो। उहाँले नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउन नगर अस्पताल वा स्तर उन्नत स्वास्थ्य केन्द्र निर्माणका लागि नगरपालिका गम्भीर रहेको र सबै पक्षसँग सहकार्य आवश्यक रहेको बताउनुभयो।
यहाँ भयो भने भयो, त्यहाँ भयो भने भयो, यहाँ भएन भने हुन्छ, आन्दोलन गर्नुपर्छ भनेर परिस्थितिलाई जटिल बनाएर त्यो नहुने वातावरण भयो भने त्यसले धराने जनताले पाउने सेवा सुविधाबाट वञ्चित हुन सक्छ। त्यसैले सचेत हुँदै कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन, कसैप्रति षड्यन्त्र पनि छैन। हामी जाउँ, गरौँ, समय कति लाग्छ होइन, गरौँ, म तयार छु।
अहिलेको अवस्थाले हजारौं बीमित नागरिकलाई प्राथमिक उपचारका लागि अन्यत्र जानुपर्ने वा महँगो सेवा लिनुपर्ने बाध्यता निम्त्याउन सक्ने देखिएको छ। समयमै जग्गा व्यवस्थापन, पूर्वाधार निर्माण र जनशक्ति परिचालन गर्न सके धरानमा स्वास्थ्य सेवाको पहुँच सुधार हुने अपेक्षा गरिएको छ। अन्यथा ढिलाइले नागरिकलाई सेवा अभावको समस्या झेल्नुपर्ने खतरा बढ्दै गएको छ।